अन्ततः दर्शकहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा? यता भुन्टीको भेषमा भुन्टी नभई उसको मितिनी सुकुमाया पो रहेछ भन्ने कुरा थाहा पाइसकेको छ र जति यता हाम्रो परिवारमा काण्ड भएको छ, यो सबै सुकुमायाको कारणले भएको हो भनेर भुन्टीको भेषमा भएको सुकुमायाको भने सारा प्लानको भण्डाफोर गर्नेछ भूपेन्द्रको दाईले। के अब आउने भागमा भूपेन्द्र दाईले सुकुमायालाई जेल हाल्ने त होइन, या त भुन्टीको हक अधिकार पाउनको लागि यो सबै उसको मितिनी सुकुमायाले गरेको रहेछ र मैले पनि उसको साथ दिनुपर्छ भनेर सुकुमायाको साथ दिने त होइन? दर्शकबिन, यता भुन्टीको रूपमा सुकुमाया भएर भुन्टीको श्रीमानको सबै सम्पत्ति खानको लागि नाटक गरिरहेको छ र भूपेन्द्रको परिवारलाई बसी खान दिएको छैन भनेर भुन्टी र सुकुमाया बस्ने गाउँमा जताततै हल्ला फैलिएको छ। हुँदाहुँदै भूपेन्द्रको दाइले पनि यो कुरा थाहा पाइसकेको छ कि यो सबै भुन्टीले गरेको होइन रहेछ, यो सबै उसकै मितिनी सुकुमायाले गरेको रहेछ। आफ्नो मितिनी भुन्टीको भेषमा आएर मेरो भाइ भूपेन्द्र र मेरो परिवारलाई तनाव र दुःख दिइरहेको छ भन्ने कुरा थाहा पाइसकेको छ। के अब आउने भागमा भूपेन्द्रको दाइले भुन्टीको भेषमा भएको सुकुमायालाई एक झापड हानेर उसको रूप धारण गरेर दुःख दिने र सम्पत्ति खानको लागि यो सबै नाटक गरेको हो भन्दै चौकीमा उजुरी गरेर सुकुमायालाई जेलमा हाल्ने र भूपेन्द्रलाई जेलबाट निकाल्ने त होइन भूपेन्द्रको दाइले? दर्शक, जब भुन्टीको भेषमा भएको सुकुमायाले फोनमा आफ्नो श्रीमान उखलेसँग म मितिनी भुन्टीको भेषमा आएर र भुन्टीले पाउनुपर्ने अधिकार छिटोभन्दा छिटो दिलाएर फर्किन्छु, त्यति समयको लागि तपाईँले जे गरे पनि जसरी पनि उसको बुढीलाई घरबाट बाहिर निस्किन नदिनु र मेरो र मेरो मितिनी भुन्टीको बारेमा हल्ला पनि गर्न नदिनु भनेर सुकुमायाले भने आफ्नै आवाजमा कुरा गरिरहेको बेला भने ठ्याक्कै त्यहाँ भूपेन्द्रको दाई अगाडि आएर उभिएको हुन्छ र यतिकैमै यो भागको समाप्त पनि भएको हुन्छ। के साँच्चीकै भुन्टीको भेषमा भएको सुकुमायाको सबै कुरा सुनेको होला त भूपेन्द्रको दाईले? र के यही सुकुमायाको सबै वास्तविक कुरा थाहा पाएपछि भूपेन्द्रको दाईले भुन्टीकै पक्ष लिएर साथ देला त? तपाईँहरूलाई के लाग्छ? र यही तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ हेर्नुहुन्छ र भुन्टीको भेषमा भएको सुकुमायाको एउटा पनि कुरा भूपेन्द्रको दाईले नसुनेको होस् भन्ने।